भुटानी शरणार्थीमा नेपालबाट गएको मान्छे एकजनाको नाम देखाउनुहोस् मलाई, एकजनाको प्रेम गर्ने, नेपालका नेता सिद्ध्याउन खोज्ने
कसले सिद्ध्याउनु खोज्या?
कुरा गर्नुहुन्छ तपाईँ।
सिद्ध्याउनु खोज्या कसले?
छोड्नुहोस् न, म राजनीतिमा होइन, मैले भोट पाउनु पनि छैन, नोट पाउनु पनि छैन, म बोल्न डराउँदिनँ। भुइँ मान्छेको आवाज लिने मान्छे यो हो दुर्गा प्रसाई भनेर मैले चिनाइदिएँ नि त, आवाज त्यही होला। यही त हो राजनीति, यही त हो पब्लिक इनोभेटर। पत्रकार महोदय, गढी फुकालौँ है, म एमाले पार्टीको झोले होइन, एमाले पार्टीको कार्यकर्ता पनि होइन। टाइगर अभि जिन्दा, टाइगर चाहिँ दिपेन्द्र क्यान्डल हो।
टाइगर अभि जिन्दा है।
त्यस लगत्तै अरू दुईजना खतरनाक टाइगर यो देशमा छ। राजनीतिक टाइगर केपी शर्मा ओली, अर्को टाइगर दुर्गा प्रसाई, त्यसपछिको टाइगर दिपेन्द्र क्यान्डल। अरू त सर्कसका टाइगर मात्रै हुन् यो देशमा, जसले जनताको आवाज, असली आवाज बोल्न सक्यो त्यो दुर्गा प्रसाई हो। छिनछिनमा बोल्ने, यो नेतालाई नि गाली गरेको छ, यो नेतालाई नि गाली, आफै नेता भए पनि गर्ने केही होइन। यस्तो काम पनि दिपेन्द्र क्यान्डलबाट हुन सक्दैन। थैली झुन्ड्याएर खान्छ होइन, 2 करोडको जग्गा 50 लाखमा किनेको भन्ने नेपाली जनता हो कि होइन?
हो।
यस्ता कुरा नगर्नुहोस् मसँग। कुन चाहिँ नेपालीले असली ट्याक्स तिरेको छ यो देशमा भन्दै हुन्छ नि त मलाई, एकजना यो हेर्नेले भन्दै पनि हुन्छ मलाई त। मैले यति ट्याक्स तिरेको छु असली भन्ने कुरा त not possible हो। नेपालको ब्युरोक्रेसी, यसलाई टेक्नोक्रेटिक बनाउनुपर्छ, छन् उपाय सुधार गर्ने, तर राष्ट्रियता बेच्नेलाई मेरो देश लाटै सही, मेरो देश गाँडे सही, के सही, लाटो लुङ्गो बङ्गो के के भन्छ नि सबै सही, but I am from Nepal and I am a Nepali citizen. कुरा बुझ्नु भने यो दम आउँछ नेपालको टेबलमा बस्दा। यो जर्नलिस्ट अथवा यो जर्नलिजम, यो अफिस अमेरिका हेरेर मैले यहाँ बस्ने हो र? राष्ट्रियताको अडानमा केपी ओली जतिको व्यक्ति अब यो देशले पाउँदैन। म पनि छैन, तपाईँ पनि हुनुहुन्न, यो हेर्ने पनि हुनुहुन्न। केपी शर्मा ओली नै यो देशको लागि अहिले देखिएका नेतामा सबैभन्दा उत्तम विकल्प हो भन्ने पहिलो पात्र, अहिले त धेरैले भन्ने गर्छन्, एकछिन, पहिलो पात्र जो, एकछिन एकछिन, आजको कुरा छोडिदिनुहोस् न।
आजको दिनमा केपी शर्मा ओली सबभन्दा उत्तम विकल्प ठ्याक्कै हो कि होइन?
जति बेला मैले उत्तम भनेको थिएँ त्यति बेला न टनेल बनेको थियो, त्यति बेला न रेलको कुरा भएको थियो, त्यति बेला न ओभरपास बनेको थियो, त्यति बेला न एयरपोर्ट बनेको थियो, त्यति बेला न विभिन्न हाइवेहरू चौडा गर्ने काम भएको थियो। यो कुनै पनि कुरा गएको थिएन। राष्ट्रियताको लागि अब नेपालले केपी शर्मा ओली जतिको व्यक्ति पाउँदैन राष्ट्रियताको अडानमा। आज डोनाल्ड ट्रम्प कति वर्ष हुनुभयो? 78 कति हो? आफै खोज्नुहोस्। He is the president of United States America.
हो।
अमेरिकन गभर्मेन्टलाई उहाँ बुढो भएन। वर्ल्डको top country, top economically success भएको कन्ट्रीलाई डोनाल्ड ट्रम्प बुढो भएन। फर्मर प्रेसिडेन्ट जो बाइडन बुढो भएन। केपी शर्मा ओली नेपाललाई बुढो भयो? यस्ता कुरा हावामा उडाइदिने हो सर। आर्जु देउबा सबैभन्दा राम्रो परराष्ट्र मन्त्री हो अहिले। को कोले के के भन्छन् भने हुन्छ नि।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामान्य हुनुहुन्छ public innovator engineer Dipendra Kandel sir नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद छ पत्रकार महोदय।
ग्याप
धेरै
किन?
एक्सिडेन्ट भएको थियो मेरो पहिला, 3-4 महिना म अलिकति डिस्टर्ब पनि भएँ। अनि मिडियामा थोरै पनि बोल्नुपर्छ जस्तो लाग्छ मलाई, अनि तर बोल्न छोड्न हुन्न पनि जस्तो लाग्छ। अनि अब पछिल्लो घटनाक्रमहरू हाम्रो राजावादी आन्दोलनको केसहरू भइसकेपछि नेपालको राजनीतिमा धेरै नै घटनाहरू घटेको छ। अनि धेरै कुराहरूको कारणले गर्दा अनि म चाहिँ सायद पछिल्लो पटक मैले यहीँ बोलेको थिएँ, त्यसपछि आज बोल्न आएको छु। तर टाइगर अभी जिन्दा है,
कुन मामिलामा
टाइगर अभी जिन्दा है।
टाइगर अभि जिन्दा है? कुन मामिलामा? हामी राष्ट्रिय राजनीतिको बहस गर्छौँ। राष्ट्रिय राजनीतिमा आजको दिनमा राजावादी जिन्दा है भनौँ भने ती कता कता बिलाए, बालेन जिन्दा है भनौँ भने बालेनको के हो कसो नामो निशान छुइँदैन, हर्क साम्पाङ जिन्दा है भनौँ भने बिचरा बजेट ल्याउन नसकेर पौठी चोरी खेल्दैछन्, रवि लामिछाने जिन्दा है भनौँ भने जेलको छेडीभित्र कता कुन कुनामा छन्। कुन चाहिँ टाइगर जिन्दा है राष्ट्रिय राजनीतिमा जोडेर भन्नु,
एउटा टाइगर त अहिले हजुरले अगाडि देखिराख्नु भएको छ नि, दिपेन्द्र क्यान्डल नै एउटा टाइगर हो नि यो देशको।
कुन मामिलामा राष्ट्रिय राजनीतिमा दिपेन्द्र क्यान्डेलको प्रभाव के?
राजनीतिमा केपी शर्मा ओली भइसकेपछि अरूको कुरा म त्यति गर्न समय मैले खर्च गर्न चाहदिनँ। राजनीति बुझ्नेलाई श्रीखण्ड नै हो। राजनीति भनेको के हो, केपी शर्मा ओलीबाटै सिक्ने चिज हो। राजनीतिको कुरा उहाँको अगाडि मैले गर्ने कुरा भएन। तर अर्थतन्त्र सुधारको लागि आर्थिक अभियानको टाइगर चाहिँ दिपेन्द्र क्यान्डल हो। त्यस लगत्तै अरू दुईजना खतरनाक टाइगर यो देशमा छ। राजनीतिक टाइगर केपी शर्मा ओली, अर्को टाइगर दुर्गा प्रसाई, त्यसपछिको टाइगर दिपेन्द्र क्यान्डल। अरू त सर्कसका टाइगर मात्रै हुन् यो देशमा।
दुर्गा प्रसाई अहिले पूर्वपक्षका लागि कारागारमा, केपी शर्मा ओली सरकारको नेतृत्व गर्दै तेस्रो टाइगर बन्नुभयो। अब आज त बल्ल बल्ल मिडियामा भेटेँ, कहाँ गएको थियो यो 4-6 महिनाभन्दा एक्सिडेन्ट भएको थियो, के गर्ने भन्नुभयो। अब त्यस पछाडि भावुक बनाइहाल्नुभयो, अब जान नि सकिँदैन। टाइगर जिन्दा है भनौँ भनेदेखि लुत्रुक्क परेर चाहिँ टाइगर आएको जस्तो लाग्यो मलाई त।
पत्रकार महोदय, घडी फुकालौँ है। मिडियामा आएर बोलिसकेपछि यसका दुई तीनवटा अर्थहरू रहन्छन्। कोही कसैको समय बर्बाद गर्ने, सही कुरा बोलिदिने हो भने बोल्दिन राम्रो हुन्छ। आफूले बोलेको कुरा कसैले स्वाइप गरेर हेरेर, कसैको भिडियो हेरेर उसले बोलेका कुराले उसको लाइफलाई केही असर पर्दैन, उसको लाइफमा केही चेन्जेसहरू आउँदैन, देशको राजनीतिमा केही राम्रा कुराहरू आउँदैन भने, यो मैले अस्ति भनेको थिएँ नि पत्रकार महोदय, यो देश धेरै विश्लेषकहरू भएर बिग्रेको देश हो। धेरै दिनदिनै विश्लेषण, के हो विश्लेषण? हँ, दिनदिनै के को विश्लेषण? धेरै विश्लेषक भएर बिग्रेको देश हो यो। यसलाई सुधार गर्नको लागि दुईटा टाइगरले प्रयास गरेको छ यो देशमा। एउटा टाइगर दुर्गा प्रसाईले प्रयास गर्नुभएको छ। अहिले उहाँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, त्यो मैले भन्ने कुरा भएन। जसले जनताको आवाज, असली आवाज बोल्न सक्यो, त्यो दुर्गा प्रसाई हो। राजनीतिक रूपमा जहाँ राजनीति रहँदैन त्यहाँ देश पनि रहँदैन, त्यहाँ जनता पनि रहँदैन। राजनीति फर्स्ट हो। आज युनाइटेड स्टेट्स अमेरिकालाई तुलना गर्ने हो भने अरू देशै होइन भने भइहाल्यो नि आर्थिक रूपमा। हामीलाई पहिला राजनीति हो, हामीलाई पहिला सार्वभौम सत्ता हो, हामीलाई पहिला सोभरान्टी हो। कुरा बुझ्नु पर्ने, पहिला नेपाली हुन जरुरी छ। नेपाली भइसकेपछि नेपालमा बस्न जरुरी छ। विदेश जाने आउने क्रम त हुने भइहाल्यो। अनि बल्ल अर्थतन्त्रको कुरा हो। र अर्थतन्त्र, आफ्नो घरको अर्थतन्त्र त आफै मिलाउने हो नि, सरकारले के गर्ने हो र? खै मेरो हजुरआमालाई सरकारले त केही गरे जस्तो त लाग्दैन, मेरो बाबालाई सरकारले केही गरे जस्तो त लाग्दैन। उहाँहरूले आफ्नो अर्थतन्त्र त राम्रै चलाउनु भएको थियो। आफ्नो घरको अर्थतन्त्र सुधार गर्न नसक्नेहरू सरकारमाथि खदिने हो, जो कोही होस् सत्तामा। आफ्नो दाइसँग मिल्न नसक्नेहरू, भाइसँग मिल्न नसक्नेहरू, श्रीमतीको कुरा सुनेर आमा बुवालाई छोड्नेहरू, देशको नागरिकता त्यागेर विदेश जानेहरू, होइन गल्ती गरियो फेरि आएर नेपालमा नागरिकता लिनेहरू, राष्ट्रवादी सरकार राष्ट्रियताको लागि लड्ने विरोधमा त लाग्ने नै छन् नि पत्रकार महोदय। त्यसकारण आज म नेपाली छु पछिल्लो समय केपी शर्मा ओलीकै कारणबाट, नम्बर 1। नम्बर 2, आज ब्याङ्कको ब्याज घटेको छ। आज झुन्डेर मर्ने मान्छेहरू मरे तर त्यो कम भएको छ। आज पत्रिकामा नाम निकाल्ने कुरा बन्द भएको छ, तर सहकारीमा छ, तर राष्ट्र ब्याङ्क अन्तर्गतका निकायहरूमा पत्रिकामा नाम निकाल्ने कुराहरू बन्द भएको छ। एउटा भुइँ मान्छेको आवाज निकालेर अगाडि बढ्ने दुर्गा प्रसाईको कारण आज ती पीडितहरू अलिकति बाँच्न सक्ने अवस्था भएको छ। यो दोस्रो कुरा हो। र तेस्रो टाइगरको इन्ट्री जब यहाँ हुन्छ नि, जसले अर्थतन्त्र र राजनीतिलाई बुझेर आफ्नो अभिव्यक्ति राख्छ, त्यो हो दिपेन्द्र क्यान्डल। अर्थात् म एमाले पार्टीको झोले होइन, एमाले पार्टीको कार्यकर्ता पनि होइन,
तपाईँ झोले होइन?
कार्यकर्ता पनि होइन, म झोले पनि होइन। दोस्रो कुरा
म झोले हुँ भन्ने ट्रेनमा तपाईँ सहभागी हुनुहुन्न,
सुन्नुहोस् न मेरो कुरा, म त अखिल क्रान्तिकारीको असलीवाला क्याडर हो सर, माओवादी पछि
तर तपाईँ केपी शर्मा ओलीको फ्यान हो नि त।
आउँदैछु म। दुईटा व्यक्तिको फ्यान हो यो देशमा, एउटा केपी शर्मा ओली, अर्को दुर्गा प्रसाई। यही नै मेरो राजनीति हो नि आजसम्मको।
तपाईँको दोस्रो फ्यानलाई त पहिलो फ्यानले लगेर कोच दिनुभयो नि त।
यो मलाई अरू कुरै नगर्नुहोस् तपाईँले,
अनि कुन कुरा गर्नु त?
मेरो कुरा सुन्नुहोस्। दिपेन्द्र क्यान्डलको सुरुदेखि अन्त्यसम्म म राजनीति गर्नुपर्छ भन्ने कुरा मेरो साथीले सिकाएर राजनीति गरायो मैले। तर राजनीतिको नसा नसामा राजनीति बग्नुपर्छ पत्रकार महोदय। राजनीति गर्ने मान्छेको राजनीति नसामा बग्नुपर्छ पहिला। कुरा बुझ्दै हुनुहुन्छ नि? त्यो राजनीति मैले गाउँबाट पनि सुरु गराएँ, मैले विद्यार्थी राजनीति पनि मैले गराएँ। अहिले पनि गलत गर्ने मान्छेलाई सजाय दिनपर्छ भन्ने पात्र हो म। त्यो हो राजनीति। र यही क्रममा नेपालमा भएका राजनीतिक नेताहरूको सबै कुरा हेर्दा केपी शर्मा ओली नै यो देशको लागि अहिले देखिएका नेतामा सबैभन्दा उत्तम विकल्प हो भन्ने पहिलो पात्र। अहिले त धेरैले भन्ने गर्छन्, एकछिन, पहिलो पात्र जो, एकछिन एकछिन, आजको कुरा छोडिदिनुहोस् न।
आजको दिनमा केपी शर्मा ओली सबभन्दा उत्तम विकल्प ठ्याक्कै हो कि होइन?
जति बेला मैले उत्तम भनेको थिएँ त्यति बेला न टनेल बनेको थियो, त्यति बेला न रेलको कुरा भएको थियो, त्यति बेला न ओभरपास बनेको थियो, त्यति बेला न एयरपोर्ट बनेको थियो, त्यति बेला न विभिन्न हाइवेहरू चौडा गर्ने काम भएको थियो। यो कुनै पनि कुरा गएको थिएन। केपी शर्मा ओलीको एउटा स्पिचबाट उहाँ के हो भन्ने कुरा, पत्रकार महोदय यता हेर्नुहोस् न, त्यो कुरा फाइन्ड आउट गर्ने पात्र दिपेन्द्र क्यान्डल हो। अहिले त अरूले भन्ने हो, अहिले त अरूले भन्ने हो भनिराखेका छन्। एउटा इन्जिनियर हो, अलि छिटो पनि चिन्नुपर्छ। टिचरले पढाएर जान्छ, तुरुन्तै बुझ्नुपर्ने बाध्यता हुन्छ हामी जस्ताको। देख्ने बित्तिकै चिन्नुपर्छ, मैले चिनिहालेँ, मैले देखिहालेँ। राष्ट्रियताको लागि एउटा कुरा भनिदिनुहोस् मलाई, नेपाल कम्युनिस्ट पार्टी एमाले माधव नेपालले चलाउनु भयो, कहाँ पुर्याउनु भएको थियो पार्टी? बुझ्दै हुनुहुन्छ नि? त्यो पार्टी अहिले कहाँ छ? अहिले कहाँ छ त्यो पार्टी? अर्को कुरा, पार्टीको खतरनाक व्यक्तित्वहरू भीम रावलजी, यो मेडिकल बाहेककोलाई डाक्टर भन्न सक्दिनँ सर मैले, फेरि मेरो अलिकति स्टाइल फरक छ, मेडिकल पढ्नुपर्छ डाक्टर भन्नलाई।
PhD थप्दिन सकिन्छ, त्यो पनि थेसिस राम्रोसँग हेर्ने हो। भीम रावलजी हटाइदिनु भयो, छोड्नुभयो होइन, हटाइदिनु भयो। यसका दुईटा अर्थ छन्। डाक्टर बाबुराम भट्टराईले पार्टी छोड्या हो, मोहन वैद्यले पार्टी छोड्या हो, केपी शर्मा ओलीले हटाइदिनु भयो। किन? दोस्रो, माधव नेपाल लगायत पूर्व प्रधानमन्त्री उप प्रधानमन्त्री पनि हुनुहुन्थ्यो भीम रावलजी, हटाइदिनु भयो केपी शर्मा ओलीले। किन? राष्ट्रियताको लागि। जबसम्म केपी शर्मा ओलीको नेतृत्वमा यो सरकार रहन्छ अथवा एमाले पार्टी रहन्छ, राष्ट्रियतासँग ढलमल हुने कुनै पनि व्यक्तिलाई उहाँले टिपेर फालिदिनुहुन्छ। यो उहाँको क्यारेक्टर हो एउटा। दोस्रो कुरा, कुनै पनि विदेशीसँग नझुक्ने पहिलो नेता यो देशमा केपी शर्मा ओली हो। दोस्रो, न भारत न अमेरिका न चाइना, देखाइदिए हुन्छ नि त राष्ट्रियताको लागि। अब विकासको कुराको लागि अहिले देखिएका नेतामा सबैभन्दा उत्तम विकासको अर्थमा बनाए हो सर मैले, किनभने डेभलपमेन्ट योभन्दा राम्रो हुन जरुरी छ यो देशमा। बाटो बनेका छन् त्योभन्दा राम्रो बाटो बन्न जरुरी छ। एयरपोर्ट बनेका छन् तर चलेको छैन, कुरा बुझ्नु भने। तर यति पनि काम नगर्ने नेता अरू देखेको छु मैले। त्यो भएर मेरो कुरा सुन्दै हुनुहुन्छ, राष्ट्रियताको अडानमा केपी ओली जतिको व्यक्ति अब यो देशले पाउँदैन। म पनि छैन, तपाईँ पनि हुनुहुन्न, यो हेर्ने पनि हुनुहुन्न। राष्ट्रियताको अडानमा चुच्चे नक्साको कुरा होला, परमादेशको कुरा होला, केपी शर्मा ओली जतिको नेता अब राष्ट्रियताको लागि तपाईँले यो देशमा पाउनुहुन्न। फिनिस्ड। देखिराख्नु भएको छ नेताहरू, अभिव्यक्तिहरू के छ, कहिले कुन एम्बेसीमा गएका छन्, कहिले कहाँ गएका छन्, विदेशको नागरिकता लिएर आएर त्यागेर राजनीति गर्न खोजेका छन्, अलिअलि विकास गरे भनेर उतै म पो हो कि बन्न खोजेका छन्। होइन, राष्ट्रियताको लागि अब नेपालले केपी शर्मा ओली जत्तिको व्यक्ति पाउँदैन राष्ट्रियताको अडानमा। अर्को कुरा रह्यो विकासको अडान। अहिले देखिएका सिनियर नेताहरू भनेको छु मैले, कङ्ग्रेस पार्टी, माओवादी पार्टी र एमाले पार्टी। अहिलेको लिडरहरूमा विकासको कुरामा पनि केपी ओली जतिको नेता मैले चाहिँ देखाएको छैन। भोलिको दिनमा हुन सक्छ, भोलिको दिनमा हुन सक्छ, त्यो कुरा देख्न पाइन्छ, देख्न पाउनु पर्दछ, किनभने हामीलाई डेभलपमेन्ट चाहिएको छ। ओलीले भन्दा राम्रो काम गर्ने नेता यो देशलाई चाहिएको छ, तर राष्ट्रियताको लागि पाउनुहुन्न। तपाईँले कुरा क्लियरली बुझ्नु होला। फेरि राष्ट्रियताको फिनिस्ड, डेभलपमेन्टमा अर्को कुरा रह्यो कुरा अर्थतन्त्रको। आजको अर्थतन्त्रलाई असली सुधार गर्न सक्ने व्यक्ति दुर्गा प्रसाई मात्रै हो यो देशमा। विकास र अर्थतन्त्र फरक हो। विकास, बाटो बनेका छन्, एयरपोर्ट बनेको छ, कुरा बुझ्नु भने अर्थतन्त्र कमाएर खान, बस्न, लगाउन, हिँड्न, पढाउन, पढ्न, हस्पिटलमा गएर उपचार गर्न, समाजमा पुग्ने गरी हुनुपर्छ अर्थतन्त्र। त्यो दुर्गा प्रसाईले मात्रै गर्न सक्दछ। कहिले गर्नुहुन्छ आम not sure. कुरा बुझ्नु भने। र म पब्लिक इनोभेटर हो, म पोलिटिक्समा हुने छैन, तर राष्ट्रियता विरोधीहरूको विरुद्धमा मेरा आवाज बुलन्द हुनेछन् यो देशमा। अर्थतन्त्रलाई असर पार्ने गरी बोल्नेको विरुद्धमा दिपेन्द्र क्यान्डेलको आवाज चाहिँ बुलन्द हुनेछ यो देशमा। छिनछिनमा बोल्ने, यो नेतालाई नि गाली गरेको छ, यो नेतालाई नि गाली, आफै नेता भए पनि गर्ने केही होइन। यस्तो काम पनि दिपेन्द्र क्यान्डेलबाट हुन सक्दैन। प्रश्न अब सोध्नुहोस्।
क्लियर पिक्चर मैले दिएँ होइन त, क्लियर पिक्चर, क्लियर पिक्चर दिएको छ मैले नेपालको पोलिटिक्स, राष्ट्रियता, अहिले देखिएको विकास, अर्थतन्त्रको सुधार, ऋणीहरूको तर्फबाट पनि क्लियर पिक्चर छ।
तपाईँले दुर्गा प्रसाई अहिले हिरासतमा,
त्यो भएर नेपालको राजनीति अहिले केपी शर्मा ओली, दुर्गा प्रसाई र दिपेन्द्र क्यान्डलकै अन्डरमा हो। हामी पब्लिक इनोभेटर हो।
आफूले ल्याएर नजोड्नु न, तपाईँको त केही पनि भूमिकै छैन नि।
सुन्नुहोस् मेरो कुरा, सुन्नुहोस् मेरो कुरा, भूमिका छ दिपेन्द्र क्यान्डलको, सही मान्छेलाई सही भनेर चिनाउने भूमिका छ यो देशमा। केपी शर्मा ओली सही भनेर
दुर्गा प्रसाई चाहिँ हिरासतमा जसरी बसिराख्नु भएको छ, भेट्नुभयो?
हिरासत
तपाईँको आदर्शको व्यक्तित्व हो नि त उहाँ त। जानुभयो भेट्न?
छ, भेटा छ, छ।
भेट्न जानुभयो होइन? के कुराकानी भयो?
कुराकानी त्यहाँ के हुन्छ? के पनि हुँदैन नि त्यहाँ।
गएर यत्तिकै
सर्टेन डिस्टेन्स हुन्छ, डिस्टेन्समा कुरा गर्ने, सबै ठिक छ नि, ठिक छ भन्ने कुराहरू। अब आफू वकिल होइन, अदालतको कुरा गर्ने होइन, अब गभर्मेन्टले गरेको डिसिजन हो होइन, नेपाल प्रहरीले गरेको डिसिजन हो, नेपालको कोर्टले गरेको डिसिजन हो। म त्यहाँ गएर कोर्ट गलत, यो गलत, यो भन्न दिपेन्द्र क्यान्डल सक्दैन फेरि दुर्गा प्रसाद होइन।
त्यो त कसैले नि भन्न नि मिल्दैन कोर्टसँग सम्बन्धित विषय।
अनि त्यो अर्को कुरा, तर सजेसन
तर उहाँको भनाइ चाहिँ के रहन्छ त तिनकुने घटनाको विषयमा?
एउटा कुरा यस्तो छ, एउटा कुरा यस्तो छ, म तपाईँलाई तिनकुने घटनाको चिरफार पनि मैले गरिदिन्छु अलिकति। त्यो घटनाको मुख्य योजनाकार मौसुफ ज्ञानेन्द्र हो।
ए, आयोजना दुर्गा प्रसाईले गरेको र राजाको योजनामा
अब बुझ्नुहुन्न त तपाईँलाई मैले कसरी बुझाउन सक्छु?
आयोजना कसले गरे?
दुर्गा प्रसाईलाई कमान्डर कसले तोकेको?
मौसुफले।
कसले तोकेको?
त्यही त मौसुफले, म जिज्ञासा राख्दैछु यहाँसँग, भन्नुभयो होला नि त दुर्गा प्रसाईले तपाईँलाई।
हजुरलाई नै भन्दैछु त। मलाई होइन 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 होइन, म हजुरलाई राख्छु।
उहाँलाई तोकेको त अब
हुनसक्छ यो टेबलमा बसेर बालेन शाहको पनि धेरै नै चर्चा भयो होला। त्यही बालेन शाह आदरणीय मेयर सरले नै मौसुफको नाममा चिठी काटेको भनेर यहाँ भिडियो पनि बन्यो होला नि त धेरै यो ठाउँमा त। अनि मलाई किन प्रश्न गर्नुहुन्छ?
यहाँले दुर्गा प्रसाईजीलाई भेट्नुभयो नि त।
होइन, मौसुफ होइन त, हो नि। त्यसपछि देखावटी राजावादीहरू नामै किन भन्नु पर्यो? अर्कोले ए तेरो नाम लिएको छ कणेलले भनेर फेरि भिडियो सेयर होला, यो समय बर्बाद पनि किन गर्नु पर्यो?
होइन, त्यो घटनामा लागेका रविन्द्र मिश्र, धवल शमशेरहरूले त दुर्गा प्रसाई नै मेन हो भनेर चाहिँ गएर बयान दिए नि त।
होइन, उहाँहरूले के बयान दिनुहुन्छ भन्ने कुरा थाहा त्यो जरुरी छैन, जनताले हेरेको छ। कुनै पनि घटना घट्छ, म राम्रो मान्छे हो तर मेरो हातबाट घटना घट्छ भने म रेस्पोन्सिबल हुनुपर्छ। कुरा बुझ्नुहुन्छ नि? मैले नचाहँदा नचाहँदै कसैलाई केही गरेँ भने पनि गरेको एउटा सजाय बन्छ यो देशमा। त्यो कुरा कानुनमा जाने कुरा हो, यो कुरा फरक पार्ट हो। तर दुर्गा प्रसाईको राम्रो अभियानलाई ध्वस्त पार्ने काम राजावादीले गरेको, यो कुरा प्रष्ट हुनुहोस्। दोष जति सरकारतिर मात्रै नजानुहोस्, केपी शर्मा ओली मात्रै नजानुहोस्, राजावादीले गरेको, जो नक्कली राजावादी थिए। नक्कली राजावादी किन? असली राजावादी त संसदमै जाँदैन नि सर, नेपालको संविधान अनुसार त असली राजावादी संसदमै जाँदैन। राज संस्था यो देशमा कहिल्यै पनि थिएन, राजतन्त्र थियो। सेरेमोनियल राजा कहिल्यै पनि थिएन यो देशमा। राज संस्था पुनर्स्थापना भनेको छ, कहिल्यै थिएन। सेरेमोनियल राजा यो देशमा कहिल्यै थिएन। कुरा बुझ्दै हुनुहुन्छ तपाईँले? त्यो पुनर्स्थापना यी सबै झुट हो, यी देखावटी, यो देखाउन बोलेको कुराहरू, देखाउने दाँत र खाने दाँत बनाए जस्तो। दुर्गा प्रसाईको एउटा राम्रो अभियानमा नागरिक बचाऊ भन्ने एउटा शब्द राखिएको थियो त्यहाँ, जसले अर्थतन्त्र र तत्कालीन अवस्थामा, अहिले त एकदमै राम्रो छ, ब्याङ्कको लोन घटेको छ, पहिला जस्तो छैन, तर सर्टेन टाइममा हुनसक्छ कोभिडको कारणले गर्दा ब्याङ्क लसमा भएर गरेको होला, के गरेको होला त्यो मलाई थाहा भएन। तर दुर्गा प्रसाईको कारण धेरैजना नेपाली नागरिकहरू बाँच्न सकेका छन्। दिपेन्द्र क्यान्डल पनि अगाडि आएर यसरी बोल्न सकेको छ।
यसको श्रेय दुर्गा प्रसाईलाई जान्छ। कति दिन हुनुहुन्छ, कति दिन रहनुहुँदैन, यो छोडिदिनुहोस्। असलीवाला टाइगर केपी शर्मा ओली दुर्गा प्रसाई मैले भनेको छु,
तर दुवैजना एन्टी हुनुहुन्छ नि, दुर्गा प्रसाई केपी शर्मा ओली विरुद्ध, केपी शर्मा ओली दुर्गा प्रसाईको विरुद्ध।
त्यसको अर्थ राख्दैन। प्रष्ट समय आउला। हुन त केपी शर्मा ओलीको प्रधानमन्त्री बन्ने समय त अब आउँदैछ,
खुस्किने बेलामा आउँछ।
हजुरले बुझ्नु हुँदैन। प्रधानमन्त्री भनेको त्यो पद हो जहाँ ढुङ्गा बोक्ने होइन, जहाँ गएर बेल्चा हुन्छ नि उठाउने होइन।
तपाईँ हर्क साम्पाङलाई कटाक्ष गर्दै हुनुहुन्छ,
सुन्नुहोस्, प्रधानमन्त्रीको कुरा गर्दैछु,
उहाँ पनि त मेयर हो।
सुन्नुहोस् न, कुरा बुझ्नु भयो नि। पोलिसी बनाउने हो, पब्लिक पोलिसी। टनेलको सपना देखाउने हो, गएर टनेल खन्ने होइन। खने जस्तो गर्न सकिन्छ, उद्घाटन गर्न सकिन्छ। त्यसकारण मैले यता धरानको कुरा गरेको होइन, मैले भनेको कुरा के हो भने युवा चाहियो भन्ने आवाज उठेको छ नि त मिडियामा। कुस्ती खेल्ने हो गएर प्रधानमन्त्री, दिमागवाला मान्छे चाहियो, भिजनवाला मान्छे चाहियो। आज डोनाल्ड ट्रम्प कति वर्ष हुनुभयो? 78 कति हो? आफै खोज्नुहोस्। He is the president of United States America.
हो,
अमेरिकन गभर्मेन्टलाई उहाँ बुढो भएन। वर्ल्डको top country, top economically success भएको कन्ट्रीलाई डोनाल्ड ट्रम्प बुढो भएन। फर्मर प्रेसिडेन्ट जो बाइडन बुढो भएन। केपी शर्मा ओली नेपाललाई बुढो भयो। यस्ता कुरा हावामा उडाइदिने हो सर। कुरा बुझ्नु भयो नि, कुस्ती खेल्ने होइन। ऋषि धमलासँगै इन्टरभ्यू लिएको भए त अर्कै शब्द पनि भनिदिन्थेँ मैले, त्यो यहाँ नबनाऊ। युवा नेता चाहिँदैन, युवाले केही गर्ने होइन। प्रधानमन्त्री एक्सपिरियन्स्ड पर्सन हुनुपर्छ। राष्ट्रियताका कुराहरू छन्, इन्टरनेसनल डिप्लोमेसीको कुराहरू छ, ओके, फरेन डिप्लोमेसी कुरा बुझ्नु भने मैले अस्ति पहिला पनि भनेको थिएँ कि आर्जु देउबा सबैभन्दा राम्रो परराष्ट्र मन्त्री हो अहिले। को कोले के के भन्छन् भने हुन्छ नि, यस्ता कुराहरू घाममा सुकाइदिने हो। रासपा सासपा के के भन्छन् नि भुटानी शरणार्थी, ए पत्रकार महोदय एकजना भुटानी शरणार्थीमा गएको मान्छेको नाम देखाइदिनुहोस् मलाई आज मिडियाको अगाडि, तपाईँ मिडिया हो भनिदिनुहोस् एकजनाको, जो भुटानी शरणार्थीमा नेपालबाट गएको मान्छे एकजनाको नाम देखाउनुहोस् मलाई, एकजनाको भनिदिनुहोस् न,
एकजना पनि छैनन्।
देखाउनुहोस् न नाम मलाई, छ कि छैन मलाई।
प्रश्न त्यत्रो खडा भएको होइन,
कहाँ को हो?
छानबिन समितिकै माग भएको होइन।
कतिजनालाई इन्टरभ्यू लिनुभयो? कतिजनालाई इन्टरभ्यू लिनुभयो तपाईँले? पीडित फ्रेम गर्ने, नेपालका नेता सिद्ध्याउन खोज्ने
कसले सिद्ध्याउनु खोज्या?
कुरा गर्नुहुन्छ तपाईँ।
सिद्ध्याउनु खोज्या कसले?
छोड्नुहोस् न यो कुरै छोड्नुहोस्। तपाईँ मिडियामा हो, एकजनाको इन्टरभ्यू लिनुभयो तपाईँले भुटानी शरणार्थीमा, भनिदिनुहोस् न। 1400 जना भिजी।
शरणार्थी भएर डिपोर्ट भएर आएकाहरू त बोल्नै चाहँदैनन् नि मिडियामा।
ए पत्रकार महोदय, नेपालको नागरिक त्यति कमजोर नागरिक होइन जसले नेपालको राष्ट्रियता त्यागेर भुटानी बन्न सक्छ। सक्दैन, बरु जङ्गलबाट जाला 50 लाख तिरेर, 60 लाख तिरेर जाला, 80 लाख तिरेर जाला, 50 लाख तिरेर जाला। नेपाली धनी छ नेपाली, तर भुटानी बन्न जरुरी छैन। छ भने देखाइदिनुहोस् न त, मलाई के भयो त फेरि। 1400 जनाको भिजिट भिजाको काण्ड पनि कुरा गरौँला हामीले। 1400 जना भिजिट भिजामा गएको मान्छे इन्टरभ्यू दिनुहोस् न यहाँ। ए सर, म युनाइटेड स्टेट्सको भिजिट भिजा लिएर गएको थिएँ, मलाई भिजा दिने अमेरिका, नेपालको एम्बेसीसँग के मतलब? नेपालको इमिग्रेसनसँग मलाई के मतलब? भिजा दिने इमिग्रेसनले हो, भिजा दिने अहिलेको गृहमन्त्रीले भिजा दिने हो।
होइन, भिजिट भिसामा त्यसो भए अहिले तस्करी भएको अथवा यो
बेवकुफहरूले बोल्ने चिज हो, केही पनि भएको छैन।
केही भएको छैन त्यहाँ।
छ भने देखाइदिनुहोस् मलाई।
ए युवाहरूले पैसा बुझाउनु परेको तथ्य होइन।
ए सर, तपाईँलाई एउटा कुरा भनिदिन्छु मैले,
भिजिट भिसामा तेरो रिटर्न टिकट खै भनेको छ, कहिले कहिले तिर्ने गाह्रो पैसा लुटेको छन् भन्ने कुराहरू आए।
एउटा कुरा भनिदिन्छु, एउटा कुरा भनिदिन्छु, एउटा कुरा भनिदिन्छु म तपाईँलाई।
दिनको 50 लाख के हो त कुरा?
हो, युनाइटेड अरब एमिरेट्स युएईले भिजा दियो मलाई, मलाई रोक्ने नेपालको एम्बेसी, नेपालको इमिग्रेसन को हो? मलाई दुबईले बोलाइसक्यो, युएईले मलाई बोलाइसक्यो, रोक्न एकजना पनि पाउँदैन इमिग्रेसनले, एकजना पनि।
रोकेकै उदाहरण छन्।
कुरा सुन्नुहोस्, तर तपाईँले डकुमेन्ट्स फ्रड बनाउनुहुन्छ, कुरा बुझ्नु भने तपाईँलाई कसैले ह्युमन ट्राफिकिङमा लगेर बेच्नको लागि लिएर गइराखेको छ, तपाईँलाई लगेर फिजिकल हेरेसमेन्ट अथवा सेक्सुअल हेरेसमेन्टको लागि तपाईँलाई कसैले बेच्न लागेको छ, यसलाई भन्छ ह्युमन ट्राफिकिङ। कुरा बुझ्नु भने कोही कसैले भिजिट भिजा लिएर जाने बेलामा तपाईँलाई 50,000 दियो सपोज, सर अलिक सजिलो बनाइदिनु न, because they want to leave this country for some time, होइन? गएर वर्क काम गर्नु पर्ला अथवा के गर्नु पर्ला, भिजिट भिजामा गएर उतै लुक्नु पर्ला, के गर्नु पर्ला, उसको आफ्नो इन्डिपेन्डेन्ट डिसिजन भयो। तपाईँलाई उसले गर्छ चाहिँ के त? पैसै दिन्छ। के को लागि? भिसा लगाइदियो भनेर पैसा दिने त होइन नि त। मलाई इमिग्रेसनबाट जाँदा मलाई प्रश्न कम सोधियो भनेर पैसा दिने हो, त्यसलाई ह्युमन ट्राफिकिङ भन्दैन, त्यसलाई करप्सन भन्छ। कुरा बुझ्दै हुनुहुन्छ नि तपाईँले? ह्युमन ट्राफिकिङ त्यो होइन, त्यसलाई ह्युमन ट्राफिकिङ भन्दैन। कतिजना विज्ञ छन् पढेर आएका, ल्याउनुहोस् न बहस गरौँ। That is not human trafficking. Visa कसले लगाउँछ? जापानले लगाउँछ। भिजा कसले लगाउँछ? अस्ट्रेलियाले दिन्छ। म जाँदैछु, मलाई रोक्ने किन? मुद्दा चल्छ यहाँ इमिग्रेसन विरुद्ध। तर उसको इन्टेन्सन नै गएर दुबईमा कामै गर्ने उसको इन्टेन्सन छ। त्यो कुरा त कहीँ न कहीँ त थाहा हुन्छ। त्यसलाई उसले ओभरकम गर्न चाहन्छ। 50,000 दिएर यो कुरा नसोधिए हुन्थ्यो भन्ने चाहन्छ। कर्मचारीहरू त्यहाँ मिलेमो त हुन सक्ला। कुरा बुझ्नु भने तपाईँले एउटा डकुमेन्ट बनाउँदा 10,000 दिनु होला तपाईँले, नागरिकता छिटो बनाइदिनु भनेर 500 रुपियाँ दिनु होला। That is called corruption. त्यो करप्सन हो, त्यो ह्युमन ट्राफिकिङ होइन। यस्ता नसिकाए हुन्छ हामीलाई। ए दाढी फुलिसक्यो सर, यो जुङ्गा पनि बटारिसक्यो, यस्ता स्टन्टवाला कुरा गर्ने होइन नि। 1400 जना भिजिट भिजामा गएका छन्, ह्युमन ट्राफिकिङ कसरी भयो त्यहाँ? पैसा दियो होला, करप्सन गर्ने पैसा लिनेलाई समात्नुहोस् न। ट्राफिकले पैसा लिन्छ कि लिँदैन कहिलेकाहीँ? कसैले भन्छ नि मिडियामा, ट्राफिक समात्नुहोस् न, चेन अफ कमान्ड बनाउनुहोस्। ह्युमन ट्राफिकिङ कसरी भयो? गृहमन्त्रीको आदेशमा मान्छे उडा कसले भने? गृहमन्त्रीले चाहेर मलाई अमेरिका पठाउन सक्छ? गृहमन्त्रीले चाहेर तपाईँलाई अमेरिका पठाउन सक्छ? Not possible. यस्ता फेक प्लान्टेड कुराहरू दिपेन्द्र क्यान्डल हुने बेलासम्म यो देशमा चल्न सक्दैन। यसलाई यसकारण म पब्लिक इनोभेटर बनाएको हो के मेरो देशका नेता सिद्ध्याउने, असली मान्छे सिद्ध्याउने, एकजना देखाइदिनुहोस् न त मलाई।
तपाईँको देशका नेता खराब छैनन्, सब असली छन्, सब भ्रष्टाचार गर्दैनन्, सब जेन्युन छन्,
मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
यही भन्न खोज्नुभयो
असली भ्रष्टाचार सबै नेपाली जनताले गर्छ। सबै भ्रष्टाचारी हो यो देशमा। पायो भने सबैले खाइरहेछ, जग्गा किनिरहेछन्। जग्गा किन्दा कुन चाहिँ नेपालीले राम्रो ट्याक्स तिरेको छ सरकारलाई? थैली झुन्ड्याएर खान्छ होइन?
हो।
2 करोडको जग्गा 50 लाखमा किनेको भन्ने नेपाली जनता हो कि होइन? यस्ता कुरा नगर्नुहोस् मसँग। कुन चाहिँ नेपालीले असली ट्याक्स तिरेको छ यो देशमा भन्दै हुन्छ नि त मलाई एकजना, यो हेर्नेले भन्दै पनि हुन्छ मलाई त। मैले यति ट्याक्स तिरेको छु असली भन्ने कुरा त not possible हो। नेपालको ब्युरोक्रेसी, यसलाई टेक्नोक्रेटिक बनाउनु पर्छ। छन् उपाय सुधार गर्ने, तर राष्ट्रियता बेच्नेलाई मेरो देश लाटै सही, मेरो देश गाँडे सही, के सही, लाटो लुङ्गो बङ्गो के के भन्छ नि सबै सही, but I am from Nepal and I am a Nepali citizen. कुरा बुझ्नु भने यो दम आउँछ नेपालको टेबलमा बस्दा। यो जर्नलिस्ट अथवा यो जर्नलिजम, यो अफिस अमेरिका हेरेर मैले यहाँ बस्ने हो र? जस्तो देश त्यस्तै भेष, तर राष्ट्रियताको अडानमा लागिन्छ के सर? अरूको यो स्टन्टवाला चल्दैन यो देशमा धेरै।
स्टन्ट चाहिँ कसले मचायो?
बालेन शाहले, रासोपाले, हर्क साम्पाङले
मलाई थाहा छैन, मलाई त्यो कुरा थाहा छैन। त्यस्ता दिन आउँछन्। नेपालको संसदमा धेरै अमेरिकी एजेन्ट छन्, कुन दिन पऱ्यो भने दिपेन्द्र काण्डेले नेम लिस्ट निकालिदिन्छ। नेम लिस्ट अहिले जरुरी छैन, बुझ्ने त तर्सिहाल्यो होला नि हेरेपछि त।
होइन भनिदिनु न को को हुन्
ए म राजनीतिमा होइन, मैले भोट पाउनु पनि छैन, नोट पाउनु पनि छैन, म बोल्न डराउँदिनँ। जमानाको माओवादी अहिले कोसँग डराउँछु म? राजनीति कसैले नसिकाइदिए हुन्छ मलाई?
अहिले चाहिँ कुन पार्टीमा तपाईँ?
म पार्टीमा किन जानु पर्यो? के को लागि म पार्टीमा जानु पर्यो? राष्ट्रियताको लागि अडान लिने मान्छेलाई चिनाइदिए नि त, मेरो राजनीति यही होला नि त। भुइँ मान्छेको आवाज लिने मान्छे यो हो दुर्गा प्रसाई भनेर मैले चिनाइदिएँ नि त, आवाज त्यही होला। यही त हो राजनीति, यही त हो पब्लिक इनोभेटर। पोलिटिकल एनालिस्ट होइन नि त म त पब्लिक इनोभेटर हो। यसको त मिनिङ होला, चिनाइदिएँ मैले। अहिले त अरूले पनि हो हो भन्न थालिसके। त्यसकारण राष्ट्रियताको अडानमा केपी ओली जतिको नेता अब यो देशले पाउँदैन, not possible. जनता देखिसकेको छु। जो दाइसँग मिल्दैन उसैले कमेन्ट हाल्छ, जसो भाइसँग मिल्दैन उसैले कमेन्ट हाल्छ, जसले गाउँमा बाबुआमा छोडेर श्रीमतीलाई काठमाडौँ ल्याएर मोबाइल किनेर पठाएर गफ हान्छ उसैले गरेछ, रातभरि टुच्च रक्सी खाएर बस्ने उसैले कमेन्ट हाने हुन्छ। के फरक पर्छ? यो सामाजिक सञ्जालमा आलोचनाले के फरक पर्छ केपी ओलीलाई? केही फरकै पर्दैन सर। मैले बोल्न लागेको कति भयो? 10 वर्ष। के फरक पर्यो दिपेन्द्र क्यान्डललाई? के फरकै परेन।
म माथिका अपमान सहन सक्छु तर संविधान र व्यवस्था माथिका खबरदार। सम्माननीय प्रधानमन्त्रीको भनाई।
यस यस।
तपाईँले लिनुभएको दुईजना आदर्श पात्र, एकजना केपी शर्मा ओली, अर्को दुर्गा प्रसाई। दुर्गा प्रसाई त्यो व्यवस्था र संविधान माथि नै प्रश्न खडा गरेर उभिराख्नु भएको छ।
एउटा कुरा यस्तो छ पत्रकार महोदय, दुर्गा प्रसाईको अभियानमा आर्थिक मुद्दाहरू समेटिएको कारणले गर्दा मेरो पनि इन्ट्री भएको थियो। जहाँ अर्थतन्त्रको लागि आवाज उठ्छ त्यहाँ दिपेन्द्र क्यान्डल, दिपेन्द्र कडेलको समर्थन रहन्छ। तर त्यो अभियानको म सदस्यता थिएन पत्रकार महोदय, यता हेर्नु होला, म सदस्य थिएन, सदस्यता लिएको थिएन। तर मेरो एउटै मात्र अडान थियो त्यति बेला,
कस्तो अडान
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान, हैन?
हो?
मेरो कुरा के थियो भने राष्ट्र भनेको राष्ट्रियता, धर्म भनेको सबै धर्मलाई समान, कुरा बुझ्नु भने सबै भाषा, सबै धर्म, सबै लिङ्ग, कुरा बुझ्नु भने जात जाति सबैलाई समान, कुनै एउटा विशेष धर्म होइन।
हो।
त्यसपछि नागरिक आफै बाँच्छन् नि त, हैन? एउटा नागरिक, हिन्दू नागरिक बचाउने, मुस्लिम नागरिकलाई काउन्टर दिन त मिलेन नि। जस्तो पत्रकार महोदय, हिन्दू राष्ट्रको कुरा गरेर तपाईँले नागरिक बचाउ अभियानमा मुस्लिमको नागरिकलाई तपाईँले के दिनुहुन्छ त्यस भए? मिलेन नि त्यहाँ। त्यसकारण सदस्यता लिँदैन त्यस्तोमा। र नेपाल गणतन्त्र नै रहन्छ, गणतन्त्र नै हुन्छ। तर यी झुटा राजावादीहरूलाई चाहिँ अबको चुनावमा पत्ता साफ पार्ने हो।
त्यसो भए दुर्गा प्रसाईले लिएको मुभमेन्ट सफल हुन सक्दैन।
सुन्नुहोस्, नागरिक बचाउ अर्थतन्त्र सुधारको लागि त्यो अभियान अगाडि बढ्यो भने त्यो अभियान केपी शर्मा ओली पछिको अभियान बन्नेछ यो देशको लागि। तर व्यवस्था विरोधी त्यो अभियान गयो भने त्यो अभियान अगाडि बढ्दैन। यो कुरा मैले आज भनेको होइन, फर्स्ट डेमा भनेको कुरा बुझ्नु भन्ने तपाईँहरूले, फर्स्ट डेमा भनेको मैले। किनभने हामीलाई सिस्टमसँग रहर होइन, सिस्टमसँग टेन्सन होइन, हामीलाई सिस्टमभित्रको डेभलपमेन्ट खोज्या हो, सिस्टमभित्रको अर्थतन्त्र खोज्या हो। कुनै व्यक्ति आएर यहाँ केही हुनेवालै छैन। फल्नाले गरेन फल्नाले, यो भन्ने कुरा मात्रै हो। पछि त्यही ठिक लाग्छ। एउटाले एउटा श्रीमती बिहा गर्यो, 5 वर्ष बिहा भयो, बिहे भयो, बिहा भयो, पछि उसलाई श्रीमती चित्त बुझेन, डिभोर्स भयो, फेरि अर्को बिहा गर्यो, अर्को 5 वर्षपछि त्यो पनि डिभोर्स भयो। अस्ति देख्दै थिएँ, यो मिडिया पनि दिक्क लाग्छ, 4-5 पटक डिभोर्स भएर के के भएको को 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 पनि देखिरहेको हुन्छु मैले। त्यसले के दिन्छ मेसेज?
यो समाज हो। त्यस्तो मेसेज हामीलाई चाहिँदैन। अमेरिकन मेसेज यो देशमा चल्दैन। 5 पटक डिभोर्स गरेर मेसेज दिँदै हिँड्ने यो देशमा डिभोर्स नहुने समाज बनाउने हो हामीले यो देश। यस्ता कुरा नगरे हुन्छ, सबैले सुने हुन्छ। जति डिभोर्स भएर म अर्को बिहा गर्छु भन्दै हिँडेको छ नि, तपाईँले आफ्नो हाइट तल गिराउँदै जानुभएको छ। तपाईँलाई कसैले राम्रो मान्दैन।
तपाईँ यो कसलाई, ती कलाकारहरूलाई भन्दै हुनुहुन्छ?
मैले कसैलाई भन्ने कुरा होइन, मैले
दुईजना कलाकारले सामाजिक सञ्जालमा प्रतिवाद गरिरहेका छन्।
एउटा कुरा मात्र भनिदिन्छु म तपाईँलाई। मैले बिहा गरेँ, कुरा भन्नु भने मलाई मन परेर, मैले लभ गरेर, मलाई राम्रो लागेर अप्सन थियो होला होइन, मैले बिहे गरेँ होइन। अब मलाई राम्रो लाग्दैन, अर्को राम्रो लाग्छ, तिमी जाऊ। अर्को पनि मलाई सर्टेन टाइमपछि भएन, यता आउँछु म। कहाँ हो त्यो पुग्न खोजेको? सही मान्छेको त एउटै टिक छ नि सर। सही मान्छेले आज एउटा बिते पनि अर्को बिहे नगरिकन बसेका छन् यो देशमा। तपाईँ यस्ता आर्टिफिसियल कुरा नगर्नुहोस्, एआई हो त्यो त।
तपाईँले यहाँ भन्न खोज्नुभएको चाहिँ खास कुरा के हो?
समाज बिगार्नेहरूलाई भनेको मैले। यस
समाज कसले कसरी बिगार्यो,
हो, तपाईँको बिहे भएन होला, केही भयो होला, त्यो आफ्नो पारिवारिक कुरा घरमा ल्याएर राख्नुहोस् न। तपाईँले समाजमा आएर 4 पटक बिहे गरे पनि हुने रहेछ बनाउन खोजेको, के हो यसको मिनिङ चाहिँ? यो कुरा स्वीकार्य हुन सक्दैन यो देशमा। मैले मेरो बाबुलाई त्यही सिकाउने हो, मैले मेरो छोरीलाई त्यही सिकाउने हो। अझ चलचित्रकर्मी,
यो कसलाई भन्दै हुनुहुन्छ तपाईँ?
अझ सेलिब्रिटी भएर उहाँहरूको आवाज सुनौ सुनौ लाग्ने बोल्ने तरिका
यो त्यही त सेलिब्रेटी दुईजनाले अहिले सामाजिक सञ्जालमा प्रतिवाद गरिराख्नु भएको छ, Elina Chauhan र अर्को एकजना गायिका समीक्षा अधिकारी।
त्यो I don't know. होइन होइन, मलाई त्यो थाहा छैन, मलाई त्यो थाहा छैन।
उहाँहरूले जसले नकारात्मक कमेन्ट गर्छन्, आलोचना गरिराख्नु भएको छ, उहाँहरूलाई खेदो खन्नेहरूको ठ्याक्कै प्रोफाइलसहित सामाजिक सञ्जालमा सार्वजनिकरण गरेर अभियान चलाइराख्नु भएको छ एलिना चौहान र समीक्षा अधिकारीले।
कसको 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 होइन, मैले उहाँहरू बिचरा, मैले उहाँहरू बहिनीहरू नानुहरूको मैले कुरा गर्ने होइन। मैले उहाँहरूको म कसरी कुरा गर्न सक्छु? मभन्दा सिनियरहरूको कुरा गर्दैछु मैले।
अनि उहाँहरूले नि एउटा मुभमेन्ट चलाइराख्नु भएको छ नि, गलत यदि कसैले गलत कमेन्ट गर्छ भने त्यसलाई सामाजिक सञ्जालबाटै ट्याङ्गै सार्वजनिक गरिदिने।
होइन होइन, उहाँहरूको मलाई थाहा छैन। होइन, त्यस्तो गर्ने होइन, त्यस्तो हो। तपाईँको मेरो अर्को बिहे हुन सक्छ, कुरा बुझ्नु भने मैले गरेको बिहेमा कन्फ्लिक्ट आउन सक्छ, कुरा बुझ्नु भने कति डिसिजनहरू सबै कुरा सही हुन्छ भन्ने कुराहरू छैन, तर त्यसलाई पब्लिसाइज के अरे के भन्छ, पब्लिसिटी पब्लिकली अगाडि ल्याइदिने होइन के। तपाईँको सक्सेस नभए अर्कोको हुन्छ नि त। तर हामीले वेस्टर्न समाज नेपालमा डेभलप गर्न खोजेको होइन, यसलाई पोलिटिकल्ली हेरे हो क्या मैले, कुरा बुझ्नु भने हो। हजुर,
तपाईँले त्यसो भए ऐ भन्नुभएको कसलाई भन्नुभयो?
मैले कसैलाई भनेको होइन, मैले यो कलाकार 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 भन्ने कुरा होइन।
डिभोर्स, विवाह, यो कुराहरू गर्नुभएको थियो तपाईँले।
मैले भनेको कुरा के हो भने मेरो घटना घरको कुनै एउटा हुन सक्छ। मेरो एउटा जर्नलिस्टसँग मेरो भेट भएको थियो कि पहिला, कान्तिपुरकै हो, उहाँ एकदमै सिनियर एडिटर हो, मैले नाम लिँदिनँ। तर उहाँको अफिसमा एउटा घटना आयो पत्रकार महोदय, रियल घटना आयो घरभित्रको। त्यो घटना एक्सपोज गर्दा समाज बिग्रिने कारणले गर्दा उहाँले रिजेक्ट गरिदिनु भयो, we can not publish this news. कुरा बुझ्नु भने। तर यहाँ त अहिले के भयो, युट्युब भनेको छ, हातमै मोबाइल भएपछि, हातमै फेसबुक भइसकेपछि यस्तो कुराहरू त सुनिँदैन थियो नि त पहिला। बिहे त धेरैको हुन्थ्यो होला, डिभोर्स धेरैको हुन्थ्यो होला, कुरा बुझ्नु भने। यसले समाज बिगारिराखेको छ यो देशमा, कुरा बुझ्नु भने। ठिकै हो, उसले डिभोर्स दियो मैले पनि दिन्छु, यतातिर जाने होइन। समाज डिभोर्स रहितको बनाउन जरुरी छ। बिहे गर्दा सोच्नु पर्ने हो, सोच्नुहोस्। समाज चाहिन्छ, बुवा चाहिन्छ, आमा चाहिन्छ, सोच्न पर्ने सोच्ने हो। पत्रकार महोदय, हजुरले पनि त बिहे गर्नुभएको छ होला नि त, हजुरले त्यही समाज परिकल्पना गर्दै हुनुहुन्छ, हजुरले नै छानेर बिहे गरेको हो नि। पछि तपाईँले गलत गर्नुभएको छ, तपाईँलाई थाहा छ, तर मिडियामा आएर खासमा म गलत होइन भन्दै यसले समाज बिगार्न दिनु हुँदैन। मिडियालाई मैले क्लियरली भनेको छु, यस्ता न्युजहरू चाहिँ अगाडि राख्न पनि हुँदैन। जो जसले राखेको छ,
होइन, गरेको कसले र तपाईँले त्यसलाई उपमा लिएर यता आउनु खोज्नु क्या
होइन होइन, जो जो मिडियाले खिचेर समाजमा राखेको छ यस्ता कुराहरू बन्द गर्नुपर्दछ, जसले समाजलाई बिगार्छ। कुरा बुझ्नुभयो नि? जसले समाजलाई बिगार्छ, जुन कुराले समाजलाई बिगार्छ, यस्तो समाचारहरू मिडियाको नाममा सार्वजनिक गर्न हुँदैन। जसले समाजलाई बिगार्छ, जसले देशको सार्वभौम सत्तालाई एट्याक गर्छ, यस्ता समाचारहरू मिडियाले अगाडि ल्याइदिनु हुँदैन।
अहिले ल्याइरहेछन्।
धेरै केपी शर्मा ओलीको विरोधमा कसैले बोल्यो भने सबभन्दा बढी भ्यू त्यही चल्छ अनि त्यही मिडियामा हालिराखेको हुन्छ, जसले राष्ट्रियताको लड्यो।
जस्तै तपाईँलाई थाहा छैन केपी शर्मा ओलीको पक्षमा हिजो 72 सालमा सबभन्दा बढी उहाँको कसैले अहिले आलोचना गरियो भने त्यो उस्तै परे काल्नामुनि पुग्ने परिस्थिति थियो।
एउटा कुरा कस्तो छ भने केपी शर्मा ओलीलाई यस्तो छ, यस्तो छ, यस्तो छ पत्रकार महोदय, आलोचना त्यसको हुन्छ जो प्रधानमन्त्री हुन्छ।
आज किन आलोचना भइरहेको छ भन्ने कुराहरू उहाँहरूले बुझ्ने विषय हो नि।
नरेन्द्र मोदीको पनि आलोचना हुन्छ, डोनाल्ड ट्रम्पको पनि आलोचना हुन्छ जो प्रेसिडेन्ट हुनुहुन्छ। ली कुआन युको पनि आलोचना हुन्थ्यो। कुरा बुझ्दै हुनुहुन्छ नि तपाईँहरूले? ली कुआन युको पनि आलोचना हुन्थ्यो। अहिले रुटो हुनुहुन्छ उता केन्यामा, म इलेक्सनमा गएको थिएँ। अर्को पल कगामे हुनुहुन्छ उता रुवान्डामा, आलोचना हुन्छ सबैको।
बुर्किना फासोमा इब्राहिम ट्राओरे हुनुहुन्छ नि त, संसारभर अहिले चर्चाको पात्र।
बुझाए त्यो आर्मीबाट मिलिट्री होइन। अनि रवान्डाको पोलिटिक्स र नेपालको पोलिटिक्स मिल्दोजुल्दो हुन खोजेको
ए मिल्दोजुल्दो
थियो। एक मात्र पात्र केपी शर्मा ओलीको कारण आज देश बचेको छ। पत्रकार महोदय, म तपाईँलाई अर्को कुरा भनिदिन्छु, म तपाईँलाई अर्को कुरा म भन्दैछु तपाईँलाई, किन जो मैले जे जाने त्यही बोल्ने हो नि त।
होइन, किन केपी शर्मा ओलीको आज व्यापक प्रशंसा गरेर बसिरहनु भएको छ तपाईँ?
मैले 10 जनाको नाम लिने कुरा त होइन। किन म भन्दैछु?
कि प्रधानमन्त्रीले तपाईँलाई यसो चिया अफर गर्नु भएको छ?
एउटा कुरा यस्तो छ, प्रधानमन्त्रीले यो देश चलाउनु भएको छ, मलाई केही दिनु पर्दैन। राष्ट्रियताको लागि उहाँले अडान लिनुभएको छ, सल्युट, सम्मानजनक काम छ, सम्मान गरेको छु। भोलि मैले विदेशको मान्छे ल्याएर नेपालमा राष्ट्रपति अथवा प्रधानमन्त्री बनाउने कुरा होइन। कुरा बुझ्नु भने केपी ओलीको विरोध गऱ्यो भने मेरो लागि लाइक्स कमेन्ट आउँछ, त्यसको अर्थ मलाई चाहिँ छैन, त्यसको अर्थ मलाई छैन, त्यसले मलाई केही पनि गर्दैन। सही कुरा सही भन्नेको हो, मलाई लागेको कुरा। एउटा कुरा मात्रै भनिदिन्छु तपाईँलाई, अरू कुरा छोडिदिनुहोस्। तत्कालीन नेकपा माओवादीसँग लड्ने एक मात्र मान्छे केपी शर्मा ओली हो यो देशमा, एकमात्र, एकमात्र जो माओवादी पहिलो शक्ति हुँदा पनि चुनावमा सबैभन्दा बढी काउन्टर कुरा गर्ने केपी शर्मा ओली मात्रै हो। तत्कालीन माओवादीसँग मिल्ने माधव कुमार नेपाल हो। कुरा बुझ्नुभयो? तत्कालीन माओवादीको भोट माधव नेपालको गुटले हालेको छ भोट 64मा। मसँग धेरै तथ्य छ, कुरा बुझ्नुहुन्छ नि तपाईँले? धेरै तथ्य छ मसँग, धेरै तथ्य छ मसँग। 64को चुनाव मैले पनि भोट हालेको छु। अर्को कुरा, सङ्घीयताको कुरामा मधेस पार्टीलाई सबैभन्दा बढी काउन्टर दिने केपी शर्मा ओली हो। राजेन्द्र महतो जी उहाँलाई बिहारसम्मै लिए भइहाल्यो नि भनेको शब्द सुन्नु भएको छ नि तपाईँले, हामीलाई यति चाहियो भन्दाखेरि। देश राष्ट्रियताको लडेको आवाज देखाएर बोलेको मान्छे केपी शर्मा ओली बाहेक को छ यो देशमा भनिदिनु न। तारिफ के गरेको कुरा हो र यहाँ? के पनि होइन। तारिफ गर्ने हो भने म दिनदिनै आउँथ्यो होला, 4 महिनामा आएर बोलेको छु। तर यी विरोध गर्नेले विरोध गर्ने हो। केपी ओली जतिको नेता तपाईँले पाउनुहुन्न, पाउनुहुन्न। अब टनेल उद्घाटन हुँदैछ, फ्लाइओभर भन्दैछन्, यो ओभरपास हो होइन, ओभरपास आएको छ, कस्तो बन्यो नेपाल जस्तो छ त्यस्तै बन्यो, तर बन्यो त्यो त होइन।
कस्तो भन्नु भन्दिनँ, तपाईँ त इन्जिनियर।
अब इन्जिनियरको टेक्निकल सबै कुराहरू हेर्ने कुराहरू भएन, त्यो बनेको विकासको लागि केपी ओलीको पालामा बनेको भनेर बढाइ चढाइ गर्ने कुरा होइन। राष्ट्रियताको अडानमा केपी शर्मा ओलीलाई मैले सल्युट गरेको हो। डेभलपमेन्टको कुरामा यत्तिको अरूले चाहिँ गरेन, तर केपी ओलीले अझै बढी गर्नु छ, गर्नुपर्दछ र गर्ने समय अझै छ, अनि मान्छेले भन्छन् युवा प्रधानमन्त्री केपी ओली अब राजीनामा। के को राजीनामा? बाँच्न पर्छ 20 वर्ष केपी ओली नै हो यो देशमा।
प्रधानमन्त्री
प्रधानमन्त्री हुने र नहुने त अब नेपाली कङ्ग्रेस पार्टीले नै प्रधानमन्त्री बनाइसकेपछि त्योभन्दा ठुलो हाइटमा कुन नेता पुगेको छ यो देशमा? मलाई भनिदिनु न, एउटा नेताको नाम दिनुहोस् जसलाई नेपाली कङ्ग्रेस आफै गएर हजुरले प्रधानमन्त्रीको कुर्सीमा बस्दिनु पर्यो भन्ने नेता को थियो यो देशमा? एउटा भनिदिनु न, कसैसँग जवाफ नै छैन। ठोक्नुहोस्, के फरक पर्छ केपी ओली मुर्दाबाद भनेर फरक चाहिँ के पर्छ? He is the prime minister of this country. कुनै पनि विदेशीसँग झुक्न जान्नु भएको छैन र उहाँ प्रधानमन्त्री हुँदा मैले भेट्ने गराए पनि छैन। फेरि
ऐबसीजी भेट्न जानुहुन्छ होला, यतिको प्रशंसा गरे पछाडि त भेट्नु पर्यो,
प्रधानमन्त्री नहुँदा भेटाएको छु, होइन प्रधानमन्त्री नहुँदा भेटाएको छु, प्रधानमन्त्री हुँदा म भेट्न गएको पनि छैन, म जान जरुरी पनि मलाई छैन। तर एउटा कुरा तपाईँको के छ भने अपेक्षा ती विश्लेषकहरूलाई होला जसले गाली गर्दै गाली गर्दै गर्ने अनि अर्कोतिर टक्क सेट हुने, त्यहाँ चाहिँ अपेक्षा हुनसक्छ।
अपेक्षा त होला।
तर एउटा पब्लिक इनोभेटरलाई अपेक्षा के हुन्छ भन्दा राष्ट्रियताको लागि जो लड्छ उसको लागि आफूले बोल्नु पर्दछ, यति मात्रै कुरा हो। तर राष्ट्रियतापछि बल्ल अर्थतन्त्र हो। दुर्गा प्रसाईको कुरा मैले गरेँ, घडी नहेर्नुहोस्, दुई चारवटा प्रश्नहरू पनि गर्नुहोस्, कुरा बुझ्नु भने दुर्गा प्रसाईको कुरा मैले गरेँ अर्थतन्त्रको कारणले गर्दा।
अब यहाँलाई प्रश्न गर्ने समय सकियो, समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद छ, धेरै कुराहरू बोल्न पाएँ। केपी शर्मा ओलीको बारेमा बढी बोल्दाखेरि यो मिडिया नै तर्सिन्छ जस्तो लाग्न थाल्यो होइन?
हामीलाई कसै कोही कसैसँग लक्षित छैन।
तर सत्यता
सम्माननीय प्रधानमन्त्रीका सकारात्मक कामका सधैँ हामी समर्थक, नकारात्मक कामका आलोचक। सम्माननीयको मात्र होइन, सबै देश चलाउने सबैको। त्यस कारणले मिडिया कसैको पक्षपोषक होइन, यति कुरा यहाँले प्रश्न बुझ्नु पर्छ।
मिडियाकै नजिक, मिडियाको नजिक नै अब फ्लाइओभर बनेको छ, हेर्न जानुपर्छ, त्यो पनि हेरौँला। विकासका कुराहरू मैले आज धेरै गरेको छैन, आज मैले राजनीतिको कुरा मात्रै गरेँ, किनभने हजुरले राजनीतिकै कुरा सोध्नुभयो। अर्थतन्त्रको कुरामा दुर्गा प्रसाईको कुराहरू भयो, यति समय दिनुभयो, यति बोल्ने मौका दिनुभयो तपाईँले। 3-4 महिनापछि पनि भेट भयो, गफ भयो। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।